नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री। दार्जिलिङमा भइरहेको विविध विषय, चहल पहल अनि अपडेट्सहरू तपाईँको समक्षमा राख्दै आइरहेकी छु भने आज पनि म तपाईँको समक्षमा आएकी छु स्वास्थ्य सम्बन्धित एउटा यस्तो विषय लिएर। दर्शकवृन्द, सबैजना व्यक्तिहरूले नै आफ्नो स्वास्थ्यलाई धेरै नै ध्यान दिने गर्छ, तर कतिजना यस्ता व्यक्तिहरू पनि छ उनीहरूले स्वास्थ्यलाई ध्यान दिइरहेको हुँदैन। उनीहरूले सिगरेट, बेडी, रम, रक्सी इत्यादि कुराहरू सेवन गरिरहेको छ, तर उनीहरूलाई थाहा पनि छ कि यो एकदमै हानिकारक हो भनेर। तर कतिजना व्यक्तिहरू यस्ता पनि हुनुहुन्छ कि उनीहरूले स्वास्थ्यलाई पनि धेरै नै ध्यान दिइरहेको छ र नचाहँदा नचाहँदा पनि उनीहरूले यस्ता कुराहरू सेवन गरिरहेको छ, इन्डाइरेक्टली भनौँ है, यस्ता कुराहरू सेवन गरिरहेको छ जो चाहिँ एकदमै हानिकारक छ। तपाईँहरूले याद गर्नुभएको छ अहिलेको जमानामा भने कसैकोमा पनि फुर्सद हुँदैन। इभन यति साह्रो कि हाम्रोमा खाजा पकाएर खाने टाइम पनि हुँदैन। जब जब हाम्रोमा खाजा पकाएर खाने टाइम हुँदैन, हामी बजारमा जान्छौँ, दोकानमा जान्छौँ, पुरी खान्छौँ, सिङ्गडा खान्छौँ है, चाट खान्छौँ। जब हामीले त्यो पुरी सिङ्गडा चाटहरू खाने गर्दछौँ नि, तपाईँले याद गर्नुभएको छ त्यो पुरीमा तेल हुन्छ अनि त्यो तेल सोस्नको निम्ति कतिवटा दोकानमा टिस्यु पेपर दिन्छ भने कतिवटा दोकानहरू यस्तो पनि छ उनीहरूले युज गरिसकेको, पढिसकेको न्युज पेपर, लेखिसकेको खाता अनि पढिसकेको किताबहरूमा उनीहरूले ऱ्याप गरेर दिने गर्दछ, या त पुरी सोच्नको निम्ति, तेलहरू सोच्नको निम्ति ती कुराहरू दिने गर्दछ। र तपाईँहरूलाई थाहा छ यो कतिको चाहिँ हानिकारक छ भनेर। र दर्शकवृन्द, यस्तै जानकारी तपाईँहरूलाई आज हामी दिनेछौँ। हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन। कतिवटा दोकानमा चाहिँ यो पेपरहरू युज गर्नेछ, तपाईँहरूले पनि आवाज चाहिँ उठाउनुपर्छ अनि म सँगसँगै तपाईँहरू पनि डोल्नुपर्छ। त्यो खाजाहरू खाँदाखेरि तपाईँहरूले देख्नुभएको छ उनीहरूले टिस्यु पेपर युज गरेको छ या त पेपरहरू जुन चाहिँ न्युज पेपरहरू युज गरेको, त्यो तपाईँले कुन चाहिँ देख्नुभएको छ?
मैले प्रायः त टिस्यु पेपर त युज गरेको देखेको छुइनँ होइन, मिठाई दोकानतिर त पेपरै युज गरेको देखेको छु नि।
हजुर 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 हजुर। कति तपाईँलाई के लाग्छ कि यो टिस्यु पेपर उनीहरूले किन युज गरिरहेको छैन है? यो पेपर जुन चाहिँ लेखेको पेपरहरू छ या त भनौँ जुन चाहिँ न्युज पेपरहरू छ, यो कतिको हानिकारक छ भन्दा भन्दा पनि उनीहरूले दिइरहेको छ यसरी नै, यसमा के भन्न चाहनुहुन्छ?
खासमा हामीले अब यस्तो बुझ्दा जान्दा होइन, त्यो हामीले युज गर्नु भने टिस्यु पेपरै हो होइन।
हजुर
अब के भन्नु त्यो अब खबर कागजतिर त अब युज गर्नु हुँदैन, हामीले देख्दा चाहिँ, मैले जान्दा चाहिँ
हजुर हजुर हजुर, यो एकदमै हानिकारक हो।
हानिकारक हो। हजुर
हजुर, तपाईँलाई धेरै धन्यवाद। तपाईँ पनि, तपाईँहरू हामी सबैको यो उत्तरदायित्व यो रहन्छ कि जुनै दोकानमा पनि तपाईँहरू गएर देख्नुभयो यस्तो कुराहरू हो, देख्नुभयो भने तपाईँहरूले पनि भन्नु चाहिँ एकदमै जरुरी छ।
हजुर
अबदेखि भन्नुहुन्छ या भन्नुहुँदैन?
भन्नु पऱ्यो होइन, अब टिस्यु पेपरै युज गर भन्नु पऱ्यो दोकानीहरूलाई होइन।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। त दर्शकवृन्द, उहाँले पनि भनिहाल्नुभयो यस्ता धेरै धेरै दोकानहरू छ है, जुन दोकानहरूमा टिस्यु पेपर भने एकदमै युज गरिएको छैन। उनीहरूले दिँदाखेरि है एउटा लो क्वालिटीमा बनिएको जुन चाहिँ पेपरहरू छ, न्युज पेपरहरू छ, अघि मैले भनिहालेँ है, किताबहरू जुन चाहिँ लेखिसकेको खाता, पढिसकेको किताबहरूमा उनीहरूले ऱ्याप गरेर दिने गर्दछ। त दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ जब जब हामीले यी कुराहरूमा जब खानेकुरा खान्छौँ, त्यस खानेकुरामा त्यो लेखिएको इङ्क मसी त्यहाँ टाँसिन्छ अनि त्यस टाँसिएपछि सोझै हाम्रो पेटमा पुग्छ। जब हाम्रो पेटमा पुग्छ त्यतिखेर हामीलाई धेरै रोगहरूले चाप्ने गर्दछ। जस्तै भनौँ क्यान्सर जस्तो भयानक रोग है, एनिमिया हुने गर्दछ। यस्ता धेरै धेरै कुरा रोगहरू हुने गर्दछ। तर दर्शकवृन्द, अझ अर्को कुरा के हो भने नानीहरू अनि बुढापाकाको निम्ति त यो झन् हानिकारक हो, किनभने उनीहरूकोमा इम्युनिटी सिस्टम एकदमै कम्ती हुन्छ, रोगसँग लड्ने क्षमता एकदमै कम्ती भएको कारणले गर्दा यी कुराहरूले एकदमै छिटो उनीहरूलाई प्रभाव पार्ने गर्दछ। र दर्शकवृन्द, जति पनि जानकारी हामीले दिइरहेका छौँ अवश्य तपाईँहरूले पनि यसमा चिन्तन मनन गर्नुहोस् अनि हामी सम्पूर्ण दर्शकहरूलाई पनि यही भन्न चाहन्छौँ कि तपाईँहरू हेरेर चुप लागेर बसेर होइन, जब जब तपाईँहरूले यी कुराहरू देख्नुहुन्छ तपाईँहरूले पनि आवाज उठाउनुहोस्, किनभने स्वास्थ्य नै ठुलो धन हो।
मैले अघिदेखि भन्दै आइरहेकी छु, जुन चाहिँ प्रकारको केमिकल भएको पेपरहरू हुन्छ, किताबहरू हुन्छ या लेखिसकेको हामीले खाताहरू हुन्छ, त्यसमा एकदमै लो क्वालिटीको इङ्कहरू चलाइरहेको हुन्छ भनेर मैले तपाईँहरूलाई अघिदेखि नै भन्दै आइरहेकी छु भने यस्तो इङ्कहरू छ जुन चाहिँ हाम्रो जुन चाहिँ पेपरहरू बनाउँछ त्यतिखेर इङ्कहरू चलाइने इङ्कहरू डाई पिगमेन्टस, एल्कोहल है, आइसोब्युटाइल फटालेट जस्ता एकदमै हानिकारक अनि लो क्वालिटीको इङ्कहरू त्यहाँनिर प्रयोग गरिँदैछ। र सोच्नुहोस् तपाईँले, यी प्रकारको लो क्वालिटीको इङ्कहरू जब हाम्रो पेटसम्म पुग्छ त हामीलाई कति प्रकारको रोगहरूले च्याप्ने गर्दछ त।
नमस्कार।
तपाईँहरू जब पनि है चियाहरू खान जाँदा या त खाजाहरू खान जाँदा है तपाईँहरूले याद गर्नुभएको छ, जब जुन जुन दोकानहरूमा टिस्यु पेपर युज गरिरहेको हुँदैन, उनीहरूले न्युज पेपरहरू युज गरिरहेको छ, देख्नुभएको छ यस्तो दोकान, तपाईँले झेल्नुभएको छ यो समस्या, यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, झेलेको छु हजुर। हजुर, होइन, अब यसमा पेपरहरूमा जुन त्यो लेखेको भिजेपछि त्यसको कालोहरू त्यो खानेकुरोमा सरिहाल्छ है।
हजुर
त्यसले अब एकदमै अब असर गर्छै गर्छ।
हजुर
तर पनि अब अहिले प्रायः प्रायः अब हामी सचेत हुनुपर्ने बेलामा र अब जानी जानी पनि अब त्यो चलाइ नै रहेछ, अब सबैले गरिरहेछ भन्ने त्यो खालको एउटा भावनाहरू हाम्रो जनमानसमा छ है। अब त्यो चाहिँ अब सबै सचेत भएर जानेर बुझेर पनि छोड्नुपर्ने हो।
हजुर,
त्यो चाहिँ अब हुनु सकेको छैन। र अब
यसको लागि चाहिँ के गरोस् त भन्न चाहनुहुन्छ, के रोकथाम गर्नु?
म चाहिँ अब प्रायः प्रायः सबैलाई मेरो यही अनुरोध छ है, सबैले नै अब जस्तै जे भए पनि आफ्नो स्वास्थ्यलाई ध्यान बुझेर अहिलेको अब वर्तमान परिस्थितिमा अलिकति स्वास्थ्य गडबड भयो भने धेरै खर्चहरू आउँछ। त्यो सबलाई हेरेर अब जानेर बुझेर कुनै जसुकै हतार भए तापनि त्यसलाई चाहिँ अलिकति अब सबैले परित्याग गरिदिएदेखि चाहिँ आफ्नो स्वास्थ्यको लागि धेरै राम्रो हुनेछ भनेर म भन्छु।
हजुर, हेलो, यस्तो चिसो मौसममा तपाईँले आलुदम खाइरहनु भएको थियो है, त्यो आलुदम चाहिँ तपाईँले केमा खानुभएको थियो?
हाई। आलुदम चाहिँ मैले यहाँको स्पेसल आलु भुजा, त्यही मकै, मिमी।
त्यो जुन चाहिँ खानु हुँदै थियो नि, तपाईँले त्यो पेपरमा खानु हुँदै थियो होइन? तपाईँलाई थाहा छ त्यो जुन चाहिँ पेपर छ त्यसमा जुन चाहिँ लेखिएको इङ्क हुन्छ त्यो एकदमै लो क्वालिटीको इङ्क हुन्छ हो। अनि त्यो जब हाम्रो पेटमा पस्छ, तपाईँको पेटमा पसिसक्यो है, कतिको चाहिँ तपाईँलाई अब त्यो हानिकारक छ त्यो त अब पछिबाट चाल पाउनुहुन्छ होला होइन।
हजुर
के यो चाहिँ एकदमै अब एकदमै उयो हो, डेन्जर हो है। के भन्न चाहनुहुन्छ तपाईँले सेवन गरिसक्नु लिइसक्नुभयो होइन, आइन्दादेखि खानुहुन्छ या हुँदैन?
हजुर। के आइन्दा होइन, अबदेखि म खाँदिनँ, मलाई थाहा पनि थिएन।
अबदेखि नै खानुहुँदैन। हजुर,
यहाँ फर्दर अब म खाँदिनँ।
खानुहुँदैन।
हुन्छ।
दोकानीलाई चाहिँ के भन्नुहुन्छ गएर?
दोकानलाई म जस्ट दोकानीलाई सोध्छु होइन, तपाईँले मलाई जे भर्खर भन्नुभयो होइन, त्यो म दोकानीलाई सोध्छु हो, अन्त उसकोबाट के रियाक्सन हुन्छ हेरौँ।
हजुर हजुर हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो जुन चाहिँ प्रकारले तपाईँले खाइसक्नुभयो है, अरू यस्तो थुप्रै दोकानहरू पनि छ जुन चाहिँ दोकानहरूमा यसरी नै दिने गर्दछ है, यो चाहिँ एकदमै डेन्जर हो है पेटको लागि, दुनियाँभरको रोगहरू बिमारहरू भइरहेको छ है, यसको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब दोकानेलाई गएर त्यस्तो कागजमा आइन्दादेखि अरूलाई नदेहरू भनेर भन्छु। आइन्दादेखि त्यो युज, त्यो के भन्छ, डिस्पोजलहरू युज गर्हरू भनेर भन्छु।
हजुर, टिस्यु पेपरहरू, टिस्यु पेपर या त उनीहरूले त्यो पेपर पाउँछ जुन चाहिँ एउटा है खाने टपरा पाउँछ है, त्यसमा दिँदा हुन्छ। यदि तपाईँहरू अरू दोकानमा पनि गएर यस्तो खालको युज गरिरहेको छ जुन चाहिँ न्युज पेपरहरू युज गरिरहेको हुन्छ है, या त अन्य अब पढिसकेको किताबहरू युज गरिरहेको हुन्छ है, यदि देख्नुभयो भने आवाज उठाउनुहुन्छ कि हुँदैन?
हजुर स्योर।
के भन्नुहुन्छ दोकानेलाई?
जब मैले त्यो तपाईँकोबाट सिकेँ, तपाईँकोबाट त्यो लेसन पाइरहेको छु, उसलाई म जुन चाहिँ यो दोकानमा खालि होइन अर्को दोकानमा जाँदा पनि म उसलाई त्यो एउटा क्वेसन चाहिँ गर्छु।
अरू दोकानमा
यहाँ कागजमा बेच्ने उहाँहरू हो होइन, अन्त उहाँहरूलाई पनि क्वेसन सोध्नु पऱ्यो। अन्त यताबाट त क्वेसन आइरहेको छ कि त्यो जुन चाहिँ कागजमा तपाईँले दिनुभयो त्यसमा इङ्कहरू छ होइन, त्यो इङ्क मिन्स राम्रो इङ्क होइन, त्यसमा पेट बिमारहरू हुन्छ मिन्स त्यो क्वेसनहरू गर्नुहुँदै थियो कि।
बिमारहरू हुन्छ।
र अब फर्दर चाहिँ तपाईँहरूले चाहिँ जति पनि यो नर्मल चलाउने उयोहरू छ हजुर, प्लेटहरू, त्यो प्लेटहरू युज गरिदिनुहोस् होइन। Thank you.
अब हामी जति सक्दो चाँडै त हामी पेपरमा दिनु खोज्छ। अब कस्टमरले तपाईँको पेपरमा माग्छ कतिले होइन, थर्मोकल माग्छ। अब हामी त नेसेसरी हुन्छ दिनुपर्ने। अब कस्टमरले जसमा भन्छ हामी त्यसमा दिनु रेडी छ हामी त, अरू के भन्नु छैन।
होइन, सबैजनाले पेपरमा डिमान्ड गर्छ, तर थर्मोकल चाहिँ it's okay, तर जुन चाहिँ पेपरमा खाँदैछ
थर्मोकल पनि होइन नि, यो पनि तपाईँ इन्भाइरोमेन्टको नराम्रो हो नि त यो थर्मोकल पनि तपाईँको त।
तर त्यो पेटसम्म पुग्दाखेरि त जुन चाहिँ प्रकारको तपाईँले पेपरमा दिनुहुँदैछ त्यो इङ्क चाहिँ थर्मोकलमा हुँदैन है।
हजुर
त्यो पेपरको इङ्क चाहिँ जब हाम्रो पेटमा पुग्छ क्यान्सर है, एनिमिया र यस्तो पेट सम्बन्धित धेरै रोगहरू भइरहेको छ होइन।
हजुर,
तर तपाईँले यो कुरा किन एक्सेप्ट गर्नु मान्नुहुँदैन कि यो कुरा चाहिँ नराम्रो? यदि तपाईँलाई यहाँनिर कस्टमर आएर डिमान्ड गर्दैछ भने यो कुरा यस्तो हो भनेर बुझाउनु चाहनुहुन्छ या अझै उनीहरूको डिमान्डमा नै तपाईँ जानुहुन्छ?
हामी त कस्टमर बुझाउँछ नि हामीले, तर कस्टमरले होइन हामीलाई पेपरमा भए देऊ न भन्छ हो। हामी पेपर मिठो लाग्छ भन्छ कि हामी त पेपरमा प्लेट हाम्रोमा दुइटै छ, पेपर छ प्लेट छ। कस्टमर तर कतिले माग्छ, जसले जस्तो माग्छ त्यसरी दिन्छ, हामीले प्रोभाइड गर्छ।
उनीहरूले पेपरमा नै खानु रुचाउँछ भन्ने उहाँहरूको जुन चाहिँ एउटा भनाइ छ। र सबै युवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू यति साह्रो कन्सियस हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ र तपाईँहरू आफै युट्युबमा जानुहोस्, गुगलमा खोज्नुहोस्, सबैमा तपाईँहरूले सर्च गरेर हेर्नुहोस् यो चाहिँ कतिको हानिकारक छ भनेर।
त दर्शकवृन्द, जुन चाहिँ प्रकारको तपाईँहरूलाई स्वास्थ्य सम्बन्धित मैले जानकारी दिएँ, धेरै दोकानहरूमा पनि लगेँ मैले, तपाईँहरूले हेर्नु नै भयो र धेरैजनाले धेरै मानिसहरूले भन्नु पनि भयो कतिको हानिकारक छ, उनीहरूको भनाइ पनि तपाईँहरूले सुन्नु नै भयो। र म आएको छु म्युनिसिपालिटी भाइस चेयरम्यानकोमा र उहाँले यो सम्बन्धित जुन चाहिँ हामी स्वास्थ्य सम्बन्धित जुन चाहिँ एउटा सानो रोड सो भनौँ यो गऱ्यौँ, उहाँले के भन्नुहुन्छ यो विषयमाथि उहाँसँग बातचित गरौँ। आज हामीले है स्वास्थ्य सम्बन्धित एउटा छोटो एउटा रोड सो गरेको थियौँ है, जुन चाहिँ प्रकारको हामीले विगत केही दिनदेखि नै यी कुराहरू देख्दै आइरहेका थियौँ, जुन चाहिँ हामीले खानु जाँदाखेरि, खाजाहरू खानु जाँदाखेरि, पुरीहरू खाँदाखेरि, सिङ्गडाहरू खाँदाखेरि त्यो कुराहरूमा जुन चाहिँ प्रकारको उयो न्युज पेपरहरू है, पढिसकेको किताबहरूमा हामीलाई ऱ्याप गरेर दिने गर्दथ्यो है। र आज हामी यसै सिलसिलामा गएका थियौँ, तर धेरै दोकानहरूमा चाहिँ हामीले भेटायौँ, अझ पनि उनीहरूले टिस्यु पेपर युज गरेको छैन। तर तपाईँहरूले के यसमा केही पहलहरू गर्नुभएको छ या छैन?
यसमा हामी अब चाँडै नै पहल गर्ने हामी निर्णय लिएको छौँ। किनभने हामी हाम्रो जब बोर्ड गठन भयो है तबदेखि नै हामीले भन्ने गरेको छौँ, एउटा हाम्रो मोटो नै छ है, स्वास्थ्य नै धन हो अनि स्वस्थ बसौँ भन्ने हाम्रो एउटा मोटो नै छ है। त्यही विषयलाई लिएर हामी निरन्तर रूपमै काम गरिरहेको छौँ। एउटा स्वस्थ एउटा इच एन्ड इन्डिभिजुअल नै अब एउटा हेल्थको कन्सियस हुनुपर्छ है, उहाँहरू स्वस्थ रहनुपर्छ। अनि जो बेकार बिक्रीबट्टा गरिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले है, उहाँहरूले पनि उहाँ ग्राहकहरूको एकदमै स्वास्थ्यलाई मध्यनजर राखेर है एउटा काम गरिदियोस् भन्ने एउटा हाम्रो पनि तपाईँहरूलाई एउटा अपिल छ है। किनभने जुन प्रकारको यो न्युज पेपरमा तपाईँहरूले यो पुरी सब्जी है सिङ्गडा जे पनि तपाईँहरूले एउटा ओइली फुडहरू तपाईँहरूले दिइराख्नु भएको छ है, सर्भिस दिइराख्नु भएको छ। त्यसमा तपाईँहरूले न्युज पेपर जुन चाहिँ अब तेल पुरीमा धेरै मात्रामा त्यो तेल सोक गरेको हुन्छ है, त्यसमा जुन चाहिँ अब त्यो तेललाई कम्ती गर्न लागि एउटा पेपरले एउटा उहाँ थिचेर होइन त्यो तेललाई निकाल्ने एउटा काम हुन्छ। त्यसको त्यो पेपर माग्दाखेरि दोकाने दाजुभाइहरूले एउटा न्युज पेपर दिइरहेको छ भनेर एउटा सुन्नमा आइरहेको छौँ है। त्यो न्युज पेपर एकदमै जुन चाहिँ त्यसमा त्यो प्रिन्टिङ गर्दा त्यो चलाउने केमिकल जुन चाहिँ त्यो हुन्छ त्यो एकदमै स्वास्थ्यको लागि एकदमै हानिकारक केमिकल छ है। त्यसले तपाईँको क्यान्सर पनि हुन्छ है। त्यसले गर्दाखेरि अब उसो तपाईँहरूले पनि जति पनि हाम्रो दोकाने दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले पनि कृपया यो न्युज पेपर नचलाइदिने है, तपाईँहरूले टिस्यु पेपरै चलाइदिने। अनि जति पनि त्यहाँ दोकानमा जाने ग्राहकहरू हुनुहुन्छ है, तपाईँहरूले पनि गएर टिस्यु पेपर नै तपाईँहरूले माग्ने है, उहाँहरूलाई दोकाने दाजुभाइहरूलाई टिस्यु पेपरै माग्ने, किन न्युज पेपरले एकदमै हानि स्वास्थ्यलाई एकदमै हानि पुऱ्याउँछ। अनि अब उसो हामी दार्जिलिङ नगरपालिकाले पनि यसमाथि एकदमै कडा हामी कारवाही गर्नेछौँ है।
त दर्शकवृन्द, जस्तो प्रकारको आज तपाईँहरूलाई मैले जानकारी दिएँ, एकदमै ज्ञानवर्धक जानकारी दिएँ र तपाईँहरूले पनि यसको चिन्तन मनन गर्नुपर्छ र तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, किनभने स्वास्थ्य नै ठुलो धन हो। र आजको दिनमा तपाईँहरूलाई मैले छोटो स्वास्थ्य सम्बन्धित एउटा जानकारी दिएँ भने यसको स्वास्थ्यलाई ध्यानमा राख्नु तपाईँहरूको पनि उत्तरदायित्व रहन्छ। र जुन चाहिँ प्रकारको आज तपाईँहरूलाई मैले जानकारी दिएँ, अवश्य पनि तपाईँहरूले तपाईँहरूसम्म मात्र नराखेर अरू समक्ष पनि तपाईँहरूले पुर्याउनु नै हुन्छ भन्ने आशा राख्दछु। क्यामेराम्यान विधान छेत्री अनि म शिवानी छेत्रीलाई बिदा दिनुहोस्। धन्यवाद।